चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा।
मारेको आतंककारीको मुद्दामा जेल मात्र होइन, सडकमा मान्छेले कुट्ला, मुख र थुतुनो दुईटै सम्हाल्नुहोस्, धेरै नबोल्नुहोस् रे, अनि हामी थुन्छौँ रे। एउटा पूर्व आतंकवादीले बोल्नु भएछ।
भाइमारा को हो?
दाहाल प्रचण्डले पूर्व राजालइ मुर्ति चोर, सुन चोर र भाइमारा भनेर एउटा प्रोग्राममा एकदमै आक्रोशपूर्ण अभिव्यक्ति दिएपछि जुत्ता पनि खाएको यहाँ सम्भावना देखिएको छ। ल हेर्नुहोस्, उहाँले प्रचण्डलाई जुत्ता हानेको भिडियो प्रत्यक्ष भाइरल भएको पनि छ र त्यहाँ प्रहरीले समाइलिएको छ। र जुन भनाइप्रति राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले पनि र दुर्गा प्रसाईले पनि जोरदारका साथ उसको प्रत्युत्तर फर्काएका छन्। पूर्व आतङ्ककारी भनेर उहाँलाई आतङ्ककारीको संज्ञा दिँदै र प्रचण्डले मूर्ति चोरको संज्ञा दिँदै यसरी वाद प्रतिवाद गरिरहेका छन्। दर्शकहरू, विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनुहोला। दर्शकहरू, ढिलो नगरी आज यस्तै यस्तै विषयवस्तुतर्फ लागौँ। Let's go. नमस्कार दर्शकहरू, म आरजे सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, आज पूर्व राजा र जुन कम्युनिस्टप्रति भनाभन दोहोरी चलिरहेको छ। अस्ति पूर्व राजा काठमाडौँमा आउँदा स्वागत गर्दा राजाको भिडभाड धेरै चलेदेखि यता कम्युनिस्ट नेताहरू जुन माओवादी बाबुराम प्रचण्डहरू एकदमै रिसाएका छन् र प्रचण्डले पूर्व राजालइ मुर्ति चोर, सुन चोर, पूर्व भाइमारा भनेर एकदमै लुटेरा भनेर संज्ञा दिनुभएको छ र आक्रोशपूर्ण अभिव्यक्तिले उफ्रिनु भएको छ र उहाँले जुत्ता पनि खाइसकेको दृश्य तपाईँले जस्ताको तस्तै देख्न सक्नुहुनेछ। दर्शकहरू, तपाईँको विचारमा कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिँदै जानुहोला र कमेन्ट बक्समा छोड्दै जानुहोला। हेर्नुहोस्, दुर्गा पसाइ पनि एकदमै के सनक चढेको हो, के त्यसरी भन्नुभएको। यदि सक्छौ भने झापामा गएर बिर्तामठमा गएर बिना सुरक्षा घाट कार्यक्रम गरेर देखाऊ, यस्तो भिड देखाऊ जुन मेरो दुर्गा पसाइको ज्ञानेन्द्र शाहीको राजाको जस्तै भिड देखाएर खाऊ। यसरी भन्नु उचित होइन। र तपाईँको पनि स्विस ब्याङ्कमा, स्विजरल्यान्डमा कता कता घरहरू किनेको के गरेको भनेर आरोप प्रत्यारोप दुर्गा प्रसाईले पनि लगाइरहेका छन्। दर्शकहरू, यो भनाइ पनि तपाईँको धारणा कस्तो छ? एकैछिन भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि कुराकानी गरौँला।
मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा।
मारेको आतंककारीको मुद्दामा जेल मात्र होइन, सडकमा मान्छेले कुट्ला, मुख र थुतुनो दुईटै सम्हाल्नुहोस्, धेरै नबोल्नुहोस् रे, अनि हामी थुन्छौँ रे। एउटा पूर्व आतंकवादीले बोल्नु भएछ।
भाइमारा को हो? आफ्नै वंश पास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ठानेको। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्नेछ भनेको थिएँ। मैले त्यति बेला 5 वर्ष शासन
भाइमारा भनेर एकदमै लुटेरा भनेर संज्ञा दिनुभएको छ र आक्रोशपूर्ण अभिव्यक्तिले उफ्रिनु भएको छ र उहाँले जुत्ता पनि खाइसकेको दृश्य तपाईँले जस्ताको तस्तै देख्न सक्नुहुनेछ। दर्शकहरू, तपाईँको विचारमा कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिँदै जानुहोला र कमेन्ट बक्समा छोड्दै जानुहोला। हेर्नुहोस्, दुर्गा पसाइ पनि एकदमै के सनक चढेको हो, के त्यसरी भन्नुभएको। यदि सक्छौ भने झापामा गएर बिर्तामठमा गएर बिना सुरक्षा घाट कार्यक्रम गरेर देखाऊ, यस्तो भिड देखाऊ जुन मेरो दुर्गा प्रसाईको, ज्ञानेन्द्र शाहीको राजाको जस्तै भिड देखाएर खाऊ। यसरी भन्नु उचित होइन। र तपाईँको पनि स्विस ब्याङ्कमा, स्विजरल्यान्डमा कता कता घरहरू किनेको के गरेको भनेर आरोप प्रत्यारोप दुर्गा प्रसाईले पनि लगाइरहेका छन्। दर्शकहरू, यो भनाइ पनि तपाईँको धारणा कस्तो छ? एकैछिन भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि
लगेको तपाईँको छोराले लगेको र 2600 करोड रुपियाँ पैसाको हिसाब किताब कसले दिने? तपाईँले स्विजरल्यान्डमा घर किनेको छ, कुन पैसाले किन्नुभयो? अमेरिकामा घर किन्नु भएको छ, कुन पैसाले किन्नुभयो? नातिनीहरूका बिहा तपाईँको चाहिँ नि 5 स्टार होटलमा गर्नुभयो। हिजो साधारण बिहा गर्दाखेरि भाटे कारवाही गर्ने तपाईँ, अरूलाई रक्सी खायो भनेर तपाईँको चाहिँ भाटे कारवाही गर्ने, आज तपाईँका घरमा गएर अहिले खोलेर निकाल्नु भने 1 करोडका रक्सी छन्।
म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कटघरामा ठेगान लगाउने विचार थियो। अहिले यिनीहरू चुरीफुरी गरेका छन्। मैले तराईको जागरण अभियानमा भनेको थिएँ, धेरै चुरीफुरी नगरे हुन्छ, धेरै चुरीफुरी गर्यो भने।
गर न, बिर्तामोडमा आमसभा गरेर देखाऊ न त्यो काट्छु भन्नेलाई। आमसभा गरेर देखाऊ न, खुल्ला पुलिसविहीन खुल्ला आमसभा गरेर देखाऊ त। अहिले केपी ओली भन्दा फेरि प्रचण्ड चाहिँ नि लाई चाहिँ नि के चढेको हो, सनक चढेको हो होइन, उहाँले सनक नचढ्दा हुन्छ। म उहाँलाई एउटा कुरा के भन्छु भने नि, तपाईँको नजिक बसेर काम गरेको मान्छे हो म होइन। तपाईँले लाई एउटा कुरो के भन्छु भने 17,500 को रगतले लतपतिएको जनयुद्धको सम्पत्ति कहाँ लगेर हाल्नुभयो तपाईँले? एउटा कुरो 50,000 मान्छे आज घाइते छन्, त्यसको हिसाब किताब कसले गर्ने? खरबौँका सम्पत्ति बमबार्डिङले उडाउनु भयो तपाईँले त्यतिखेर। तपाईँले आधा आधा तपाईँले जुन कुरा भन्दै।
दलाल त उहिले भनिसक्यो नि, नेपाललाई शान्ति क्षेत्र प्रस्ताव लिएर जाँदाखेरि राजा वीरेन्द्रलाई असफल बनाउने, भारतको देहरादुनको के अरे भारतको चाहिँ जवाहरलाल नेहरू विश्वविद्यालयमा अध्ययन।
यसरी हेर्नुहोस् दर्शकहरू, जुन राजावादी र गणतन्त्रवादीबिच घमासान युद्ध भइरहेको छ। सदनमा होस्, सडकमा होस्, जहाँ भए पनि जुत्ताको माला खाएर होस्, ढुङ्गामुढा खाएर होस्, चढन खाएर होस्, जसरी पनि हेर्नुहोस् यो आरोप प्रत्यारोप लगाइरहेका छन्। मुर्ति चोर, भाइमारा, लुटेरा र सुन तस्कर भनिसकेपछि दुर्गा प्रसाईले पनि तपाईँको सम्पत्ति स्विजरल्यान्डमा छ, अन्य अन्य देशमा छ र घर जमिन किनेका छौ भनेर पनि उहाँले भन्नुभएको छ। यो के हो सत्यता? यदि सत्यता हो भने छानबिन भएर कारवाही हुनुपर्छ। र ज्ञानेन्द्र शाहीले पनि उहाँको जवाफ जस्ताको तस्तै फर्काइदिएका छन्, जुन पूर्व आतङ्ककारीले यसरी भनेका छन्, जुन अहिले जति जे जे विकास गर्यो राजाकै पालामा भएको र आतङ्ककारी भनेर उहाँले शब्द आक्रोशका साथ तपाईँले नष्ट मात्रै गर्नुभयो भनेर उहाँको पनि अभिव्यक्ति रहेको छ। दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching this video. Will meet next time.